तपाईँलाई अहिले नै नेपाली कम्युनिस्ट पार्टीको नेता भन्दा तपाईँलाई चसक्क हुन्छ होइन? केपी ओली र तपाईँहरू एकै ठाउँमा बस्ने कुरा त सासै गनाउँछ। अनि कोही साझा व्यक्ति नभइकन तपाईँहरूले भनेको कार्यगत एकता या दल एकता हुन सक्छ त?
यस्तो होइन, दलको एकता, पार्टीको एकता भनेको चाहिँ एउटा सही आजको आवश्यकता अनुकूलको कार्यदिशा, नीति, सिद्धान्त होइन, कार्यक्रम आदि इत्यादिको विकास नगरिकन हुँदैन। कम्युनिस्ट पार्टी भनेकै वास्तवमा त्यो नेता प्रधान होइन, नीति प्रधान सङ्गठन हो। हामीले नीति प्रधानतालाई कसरी व्यवहारमा लागू गर्ने पर्ने थियो भन्ने कुरालाई सुरुदेखि त्यो मेथडलाई राम्ररी आत्मसात गर्ने कामै भएन। जहिले पनि एउटा नेताले एउटा ग्रुप बनायो भने आफूलाई ब्रह्मज्ञानी ठानिहाल्ने होइन, अनि अरू कसैलाई पनि मतलबै नराख्ने, सेयरिङ गर्न चाहँदै नचाहने, त्यो प्रकारको अवस्था जुन विकास गरेर गयो त्यो अत्यन्तै गलत चिन्तन हो।
हो,
अब अहिलेको अवस्थामा कम्युनिस्ट पार्टीलाई एकताबद्ध गर्नुको लागि त्यो समय लाग्छ। हेर्नुहोस्, अहिले तत्काल कसैले चाहेर पनि त्यो बन्न सक्दैन। तर अहिले चाहेको कुरा भनेको र अत्यावश्यक कुरा भनेको चाहिँ कार्यगत एकता मात्रै हो।
तर तपाईँ चाहिँ यसरी प्रस्तुत गरिरहनु भएको थियो र ताली पनि बजिरहेको थियो होइन? हाम्रो पार्टीले जितेको 17 सिट, एमाले जितेको 25 सिट र हामी दुईटा एकै ठाउँमा भएको भए त्यो मत एकै ठाउँ तपाईँलाई लाग्यो होला एकै ठाउँमा आउँछ र हामी अर्को 32 जित्थ्यौँ र हामीसँग 74 हुन्थ्यो। झलनाथ खनाल जस्तो राजनीतिक प्राणीले यति कच्चा विश्लेषण गर्न सक्छ?
होइन, यो कच्चा होइन। यदि त्यो ढङ्गले एकता गरेको भए त्यो एकताले 74 होइन, त्यसले मल्टिप्लाई पनि गर्न सक्थ्यो। नेपाली समाज, नेपाली होइन नेपाली समाजको साइकोलोजी हामीले बुझ्नुपर्छ कि हाम्रो साइकोलोजी नबुझ्ने नेताहरू जहिले पनि अकाशे खोर्सानी भएर चल्छन् होइन।
यो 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 पटकको चुनावमा झलनाथजी त्यस्तो अवस्था थिएन। हो,
त्यो अकाशे खोर्सानी हुनेहरूले यो साइकोलोजी बुझ्दैनन्। मैले त्यो अस्ति त्यो नारा लगाएँ नि, वाम एकता जिन्दाबाद हुँदा तिनवटा नारा है, त्यो नारालाई अहिले को पत्रिकाहरूले मलाई भन्दै हुनुहुन्थ्यो, त्यो नारा हिजो कि कहिले चाहिँ 15 लाख पुग्यो अरे होइन, त्यसको पक्षमा नि हो भ्युजहरू।
भ्युज
अनि त्यसले मात्रै पनि के देखाउँछ भने आम कार्यकर्ता त अहिले एकताको पक्षमा छन्।
कार्यकर्ता एकताको पक्षमा छन्।
हो,
तर मैले तपाईँले भनेकै चिजको कमेन्ट पनि हेरेको छु। त्यो कमेन्टमा उनीहरू के भन्छन् भने कम्तीमा पनि यी बुढो गोरुले जोत्न सक्दैनन्, यी बुढो गोरुले जोत्न सक्दैनन् र यिनीहरू मिल्नु भनेको त थप फेरि पनि समयको बर्बादी हो। पहिलो कुरा चाहिँ यिनलाई नाति नातिना खेलाउन पठाउँ, नाति नातिना छैनन् भने वृद्धाश्रम पठाउँ।
त्यही उनीहरूले होइन त्यस्तो भन्ने कुरा अब त्यो हिजोदेखिका अनेक विकार विकृतिहरूको खेल देखेर उनीहरूमा आएको चरम नकारात्मकताको अभिव्यक्ति हो त्यो होइन। तर यथार्थमा कार्यकर्ताले जसले बुझेका छन् नि, जसले कम्युनिस्ट पार्टी बुझ्छन्, यो पुनर्गठनको आवश्यकता बुझ्छन्, ती बुझ्ने मान्छेहरूले त्यसो भनेका छैनन्। उनीहरूले चाहिँ हो अहिले कमसेकम कार्यगत एकता गर्दै जाने र अनि यी भित्रबाट सही कार्यदिशा, नीति, सिद्धान्तको विकास गर्ने काम चाहिँ कार्यकर्ताहरूको पहलमा अगाडि बढाएर अनि पार्टी एकता गर्नुपर्छ।
कार्यगत एकता चाहिँ के सरकारका विरुद्धमा आन्दोलन गर्न कि ओलीलाई नपक्र, झलनाथलाई नपक्र, माधव नेपाललाई नपक्र या प्रचण्डलाई नपक्र भनेर नारा लाउनु?
होइन होइन अब त्यो यी त असाध्यै ससाना खुजुर मुजुर कुराहरू भए होइन।
आफ्नो मनमा त सबभन्दा ठुलो कुरा त्यही हुन्छ नि हजुर।
यो समाज व्यवस्था जुन छ नि, यो एउटा पुँजीवादी व्यवस्था हो कि यो पुँजीवादी व्यवस्थाले नेपाली जनताका आधारभूत समस्या हल गर्नै सक्दैन। यो 20 वर्षले प्रमाणित गरिसक्यो त। हरेक दिन गरिबी बढिरहेको छ, महँगी बढिरहेको छ, शोषण हो,
त्यसलाई समाधान गर्छौँ भनेर आइसक्यो चमत्कारिक शक्ति।
त्यो चमत्कारिक शक्ति नै होइन। त्यसैले म अघि त्यो चमक दमकले के पनि हुनेवाला छैन, त्यो बिजुली चम्किएको छ।
तपाईँले नक्कली माल हो भने पनि एउटा हामी सम्मान गर्छौँ हाम्रो छिमेकीलाई, तर एउटा हाम्रो गाउँघरतिर भनाइ छ नि, मेड इन चाइना अहिले छ एकछिनमा छैन होइन। त्यो चाहिँ फेरि चाइनामा कस्ता राम्रा चिजहरू बन्छ हामीले देखाएको छौँ र चाइना आज विश्वको यत्रो शक्ति हो होइन।
हो, अहिले त क्वालिटी उनीहरूको स्लोगन नै क्वालिटीको उत्पादन हो।
हो, आइफोन नै चाइनामा बन्छ होइन, धेरै चिज बन्छ।
हो,
त्यसले गर्दा तर तपाईँले यो नक्कली माल हो, यो चमक धमक हो भने पनि ल जनता झुक्किने सही, तर अहिले उनीहरूको विरुद्धमा तपाईँहरू सडकमा जाने बेला त भएको छैन।
होइन, हामी त्यो जाने बेला हुनु र नहुनु एउटा कुरा हो, तर जाने समस्या के हुन्छ अहिले? जस्तो अब सरकार बन्यो, 100 दिन पुग्यो अहिले होइन, त सरकारले नीति र कार्यक्रम ल्यायो। त्यो नीति र कार्यक्रमले हाम्रो देशको भूमिहीन किसान, गरिब किसान, निम्न मध्यम किसान, श्रमिक जनता आदि इत्यादिको चाहिँ समस्याहरू कसरी समाधान हुन्छन् त? उल्टै यो 100 दिन नपुग्दै सरकारले अगाडि सारेका नीतिहरूले अन्तर्विरोधहरू खडा गरिसक्यो।
अन्तर्विरोध त समाज जबसम्म जीवित हुन्छ तबसम्म अन्तर्विरोधहरू जीवित हुन्छ, यो त दर्शनको सिद्धान्त हो।
होइन, यो वर्गीय अन्तर्विरोधहरू भनेको चाहिँ एउटा वर्गले अर्को वर्गमाथि उत्पीडन नगरिकन सिर्जना हुँदैन नि।
तर सरकारले गरिरहेको कामहरू हेर्नुहोस् त, यो 100 दिनमा उसले तपाईँहरूले हिजो आफ्ना मान्छेहरूलाई छानी छानी पैसा लिएर नत्र नाता पर्न पर्थ्यो, तिनीहरूलाई नियुक्ति गर्नुहुन्थ्यो। उहाँहरूले अहिले मेरिटोक्रेसीका आधारमा नियुक्त गर्ने पद्धति आरम्भ गर्नुभयो।
कुन एकजनाको नाम दिनुहोस् त, कुनै को रहेछ त्यो मेरिटोक्रेसीमा आयो?
जस्तै म भन्छु नि तपाईँलाई, मैले यति भनेपछि त मैले भन्नु पर्यो नि, उहाँहरूले त्रिभुवन विश्वविद्यालयको कुरा होस्, पूर्वाञ्चल विश्वविद्यालयको कुरा होस्, सबै विश्वविद्यालयमा खुला आह्वान गरेर अहिले पदाधिकारी नियुक्तिको प्रक्रिया बढाउनु भएको छ। राजदूतहरूका लागि तपाईँहरू त स्कुलको कक्षा कोठामा पढाइरहेकी मिसलाई जुरुक्क उचालेर लिएर आएर राजदूत बनाएर पठाउनुहुन्थ्यो कि आफ्नो सालीलाई कि आफ्नो भदैलाई पठाउनुहुन्थ्यो। उहाँहरूले त्यसमा पनि आवेदन माग्नु भएको छ, सार्वजनिक संस्थानहरूमा पनि आवेदन माग्नु भएको छ। यो मेरिटोक्रेसी होइन।
ठिक छ, यो कम्पिटिसनबाट आउने कुरा त होला, तर अब चाहिँ नि सबै कुरामा त्यसैले मात्रै समस्या समाधान हुँदैन। हेर्नुहोस्, सबै कुरामा, किनभने
तपाईँहरूले भोट ब्याङ्क बनाएर राखेको सुकुम्बासी बस्ती हेर्नुहोस् त, अहिले बागमती किनार किनार हिँड्नु भएको छ।
हो, अब सुकुम्बासी, त्यो सुकुम्बासीकै कुरा गरौँ नि त एकछिन। त्यो सुकुम्बासी समस्यालाई समाधान गर्ने इत्यादि गर्ने भनेर कहाँ होल्डिङ सेन्टर आदि इत्यादि बनाइयो होइन।
किर्तिपुरमा
त्यो होल्डिङ सेन्टरहरू त अहिले त यातना गृह भए। त्यो यातना गृहबाट पनि अब त छोडेर ल 25,000 ल्याऊ जाऊ भनेर त खेद्ने काम भयो
त्यो त होल्डिङ सेन्टरमा त टेम्पोरेरी राख्ने हो नि। This is a holding center, this is not a permanent center.
होइन। Holding centre त आफै थिए त उनीहरू, यो सरकारले कहाँ बनाइरहनु पर्थ्यो होल्डिङ सेन्टर? आफै आफै उनीहरूले कहाँदेखि कहाँ,
तपाईँहरूले सरकारी जमिन खोला किनारे मिचेर यहाँ बस्छ, तर भोट हामीलाई हाल भने होइन त।
होइन होइन होइन, उनीहरू आफै आए, कति ठाउँमा बसे इत्यादि गरे। त्यति बेलाका पार्टीले उनीहरूलाई नचलाएको चाहिँ हो, चलाउन चाहिँ नखेलेको चाहिँ हो।
भोट आउँथ्यो नि आन्दोलनमा, त्यहाँ आउँथ्यो नि त नारा लाउन।
अब यो सरकारले आउने बित्तिकै फुर्ती फार्ती देखाएर चाहिँ सारा डोजर पेलेर मान्छेहरूलाई चाहिँ आतङ्कित बनायो, होल्डिङ सेन्टरमा लगेर खोइ समाधान भयो त? केही पनि भएको छैन।
हो त्यो भनौँ न, होल्डिङ सेन्टरमा चाहिँ व्यवस्थापन गरौँ भनौँ न।
हो हो, त्यो त्यहाँ पनि व्यवस्था गर्न सकेन, नसकेर अहिले हाला भएर आफै ल 25,000 दिने, 25,000 के गर्छ मान्छेले अहिलेको 25,000ले? त्यस कारण त्यो कुनै समाधानै होइन कि उनीहरूसँग। त्यो यो यस्तो समस्या एउटा चाहिँ भूमिहीन गरिब किसान आज नेपालमा कति छन्? 60 लाख छन्। हेर्नुहोस्, यो अहिले तपाईँले गुगल यसो फ्याट क्लिक गरेर हेर्नुभयो भने पनि 15 लाख परिवार नेपालमा चाहिँ स्क्वाटरहरू छन् भन्छ होइन। भनेको 60 लाख भयो, एउटा परिवारमा 4 जना छन् हाम्रो राष्ट्रिय तथ्याङ्कले भन्दा।
होइन नि, हिजो तपाईँहरूले बाँदरको घाउ कोट्याउनु भयो, घाउ भयो, घाउ पाक्यो पाक्यो, पिप जम्यो। अब अहिले ऊ पिप निचार्ने काम गर्दैछ, अनि पिप निचार्दै त केही बेर त घाउ दुखिहाल्छ।
त्यस्तो होइन, उसले त त्यो पिप निचोर्ने होइन कि त्यो मान्छे निचोर्न थाल्यो। 2-3 जना मान्छे त मरि नै सक्यो नि निचोरेर, होइन र?
गलत हो।
अनि त्यो पनि कुनै समाधान हुन्छ? जस्तो अब त्यो के अरे हाम्रो एकजना राई, इन्द्र राई, बिचरा इन्द्र राई ती खोटाङमा बासी रहेछन्। उनले बिहा गरे ती सरिता भन्ने महिलासँग। अनि ती त्यहाँ आएर त्यो फलफुल उसमा चाहिँ आएर बसेका रहेछन्। सानो झोपडी, ती कागज सागज के के राखेर झोपडी बनाए। बस्दा बस्दै 5 जना बच्चा भए, 4वटी छोरी एउटा छोरा है। अब तिनीहरूको काममा बिहानदेखि बेलुकासम्म काम गरेको छ, कहाँ के पाइन्छ अनि कमायो ल्यायो, ती बच्चाहरूलाई खुवायो, यिनीहरूलाई कसरी पढाउने होला चिन्ताग्रस्त थिए होइन। अब उनले के सुन्छन् एक दिन बिहानै भन्दाखेरि नि यो त सफा सारा चाहिँ त्यो डोजर लगाएर खतम पारिन्छ अरे, विकल्प केही पनि छैन, कहाँ जाने, अब यो कसरी बालबच्चालाई खुवाउने। त्यही चिन्ताले बिचराले उसमा बागमती हाम फालेर मरे इन्द्र राई।